मेन प्रश्न चाहिँ नि त्यो चाहिँ नि अध्यक्ष भएर किसानका सारालाई ध्वस्त बनाउने जुन
उसमा हामी अनसन बस्न पनि तयार छौँ।
जबकि 275-80मा अन्डा बिक्री भइरहेको अवस्थामा सङ्घले 81 किन 200 रुपियाँ क्रेटमा ठुलो अन्डाको मूल्य निर्धारण गर्यो?
केन्द्रीय समिति तत्काल राजीनामा दे। किसानको ब्याजदर मिनागर, किसान भण्डार मिनागर।
यति बेला स्वागत गर्न चाहन्छु, म अनिल भट्टराई छु। यति बेला तपाईँले पछाडि देखिरहनु भएको छ दृश्य, यो दृश्य किसानहरूको आन्दोलनको हो र कुखुराको मूल्यमा अस्वाभाविक रूपमा गिरावट आएसँगै किसानहरूले आन्दोलन पनि सुरु गरेका छन् र यो आन्दोलन जारी रहेको समयमा उनीहरूले चाहिँ अहिले यो अन्डा उत्पादक केन्द्रीय सङ्घको कार्यालयमा धरना दिइरहेका छन्। यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ केन्द्रीय कार्यालय छ र केन्द्रीय कार्यालयमा चाहिँ यो किसानहरूले धरना दिइरहँदाखेरि किसानहरू अहिले साह्रै नै मारमा परेका छन्। अन्डाको मूल्य लागत मूल्य नै पाएका छैनन् भन्ने किसानहरूको माग छ। यो धरनालाई हामी यति बेला तपाईँहरूलाई देखाउन चाहन्छौँ। राजीनामा दिनुपर्ने मागसहित किसानहरूले चाहिँ अहिले धरना दिइरहेका छन् र किसानहरू यति बेला भवनमा प्रवेश गरिरहेका छन् र नाराबाजी गरिरहेका छन्।
किसान केन्द्रीय समिति राजीनामा दे। किसान केन्द्रीय समिति तत्काल राजीनामा दे।
दर्शक महानुभावहरू, अन्डाको मूल्यमा अस्वाभाविक गिरावट आएसँगै किसानहरूले आन्दोलन जारी राखेका छन् र यो आन्दोलनको एउटा पछिल्लो रूप हो बृहत चाहिँ र्याली किसानहरूले गरेका छन् र यो र्यालीसँगै किसानहरू अन्डा उत्पादक सङ्घको केन्द्रीय कार्यालय जसले अन्डाको मूल्य निर्धारण गर्छ, मूल्य तोक्छ, सो कार्यालयमा धरना दिइरहेका छन्। र किसानहरूको खास माग के हो, खास किसानहरू के चाहन्छन्, आज हामी यो विषयमा चाहिँ किसानहरूसँगै कुराकानी गर्छौँ।
जबकि 275-80मा अन्डा बिक्री भइरहेको अवस्थामा सङ्घले 81 किन 200 रुपियाँ क्रेटमा ठुलो अन्डाको मूल्य निर्धारण गर्यो? यो कुरा गोप्य छ। यिनीहरूले यो राजनीति गरिरहेको छ, किसानको लगानीमाथि राजनीति गरिरहेको छ, जुन यसको दबावको लागि किसानहरू सङ्गठित भएर गरेको आन्दोलन हो।
अब यो समस्याको निकास चाहिँ के हो, के लाग्छ तपाईँलाई?
अब यो सङ्घले नै समस्याको निकास गर्नुपर्छ। सङ्घ भनेर जो सङ्घमा लागि परेर हिँडेका छन्, जो टाउके बनेका छन्, उनीहरूले के गरेछ भने सङ्घको मूल्य 200 फालिदिए, अन्डाको मूल्य 200 बनाइदिने अनि बजार बिगारिदिने। अनि त्यहाँबाट उनीहरूले के गर्ने भने उनीहरू नै सप्लायर छन्, फेरि जो हाबी छ उनीहरू सप्लायर छन्, उनीहरू बिचौलिया हुन्। ती बिचौलियाहरूको हाबीको कारणले गर्दाखेरि आज किसान मारमा परेको छ। अब यो सङ्घ खारेज गर्नुपर्छ र सङ्घ भनेको नितान्त उत्पादकहरूको सङ्घ बन्नुपर्छ र बल्ल समस्याको समाधान हुन्छ।
बाहिर निस्किनु 4 मिनट तपाईँको टाइम छ, नत्र हामीले भित्रै तपाईँलाई राखेर।
हामीले दिने लागत मूल्यमा 5 रुपियाँमा पर्छ भने 7 रुपियाँमा किसानले खान पाउनुपर्छ अथवा के अरे खरिद गर्ने मान्छेले खरिद गर्न पाउनुपर्छ। तर यो अन्डा उति मूल्यमा 25 रुपियाँमा अन्य ठाउँमा बिक्ने, तर हाम्रा खोरमा हामी उत्पादन गर्ने, हामी उत्पादनकर्ताको हातमा आउँदा उठ्दा चाहिँ 6 रुपियाँमा उठ्ने कारण के हो भनेर हामीले उहाँ के अरे चाहिँ विरोधका र्यालीहरू यसरी चाहिँ निकालेका हौँ।
होइन, अन्डाको मूल्य दिने अन्डा उत्पादक सङ्घले नै अन्डाको मूल्य नदिइसके पछाडि यसको औचित्य छैन भनेर तपाईँले भनिराख्नु भएको छ।
हजुर हजुर,
वास्तवमै यही हो कि अरू चलखेल हो यसमा?
यसमा बिचौलियाको चलखेल हो। उहाँहरू बिचौलियासँगै आफू बिचौलियासँगै हातेमालो गरेर अगाडि बढ्न खोजिराख्नु भएको छ। उहाँहरू पनि पोल्ट्री व्यवसायमा आबद्ध हुनुहुन्छ, तर त्यो देखाउनको लागि मात्रै हो। उहाँहरू चाहिँ अहिले यति बेला बिचौलियाको हातबाट उहाँहरू यता मुजफ्फरका कुराहरू, इन्डियाका कुराहरू, जब हामी इन्डियाबाट हामी कुनै पनि चिजहरू भित्रिन दिँदैनौँ भनेर भन्दा भन्दै उहाँहरू यहाँको बजार अनुगमनको लागि जानुभएको नेपाल छोडेर मुजफ्फर पुग्नु भएको छ। मुजफ्फर भन्ने ठाउँ इन्डियाको हो कि नेपालको हो, पहिला त्यो मलाई त्यसको जवाफ दिनु पर्यो।
भने पछाडि उहाँहरू तपाईँहरूको सम्पर्कमा हुनुहुँदैन त्यसभए यो समयमा?
त्यति बेला हुनुहुन्थेन। आज पनि हामी उहाँहरूलाई आउँछौँ भनेर हामी सूचनाकृत गरेर आएका हौँ, तर उहाँहरूका केही साथीहरू साथमा हुनुहुन्छ, तर उहाँहरू चाहिँ अहिले यो अफिसभित्र हुनुहुन्न, उहाँ निक्लेर गइसक्नु भएको छ। र हाम्रो श्रद्धेय अध्यक्षलाई चाहिँ हामीले चाबी लगाउनको लागि अनुरोध गरिरहेछौँ, उहाँले लगाउँदै हुनुहुन्छ।
किसानहरूको आन्दोलन जारी छ। यो गर्मीको समयमा किसानहरू तातिएका छन्। यो तातिनुको अर्थ भनेको समयले बाध्य बनाइदियो किसानहरूलाई तात्नका लागि।
गर्ने कुरा भएको भए उहाँ आज यो कार्यक्रममा किसानहरूको कार्यक्रममा उपस्थित हुनुपर्ने थियो। उहाँ उपस्थिति नभएको कारणले उहाँले हामीलाई असहयोग गरेको ठहर छ। हामी यो अन्डा सङ्घको मात्रै कार्यालय भएको भए अन्य आन्दोलनका कार्यक्रमहरू पनि गर्ने थियौँ। यहाँ ह्यासरीको दाना सङ्घको र अन्य सङ्घ संस्था कल्याणकारी सङ्घको पनि कार्यक्रम भएको यो कार्यालय भएको हुनाले हामीले सम्पूर्णलाई क्षति पुर्याउन हुन्न भन्ने म किसान साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
के किसानहरूको अवस्था कस्तो छ भन्ने पनि जानकारी दिउँ। किसानहरू कस्तो अवस्थामा गुज्रिरहेका छन्? अब यो तपाईँसँगको कुराकानीले पनि धेरै कुरा पुष्टि गर्छ। यो घामको समयमा हामी तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ, तपाईँहरूले यो चर्को घाममा पनि आन्दोलन गरिराख्नु भएको छ। किसानहरूको अवस्था कस्तो छ अहिले?
अहिले किसानहरूको अवस्था एकदमै अनिलजी एकदमै दयनीय अवस्थामा छ। किसानहरूले घरमा खोर बनाएका छन्, ब्याङ्कबाट ऋण लिएर ऋण तिर्न त छुट्टै कुरा हो, ब्याज पनि तिर्न सकेको अवस्था छैन भने दानाको मूल्य लगातार 3-4 पटकसम्म गएको 2-3 महिनामा दानाको मूल्य बढिराखेको छ भने अन्डाको मूल्य किसानहरूले केही आन्दोलन गरे, केही कराए भने केही हदसम्म 290 सम्म पुर्याइएको थियो। यही वैशाख 2 गतेबाट 2076 साल वैशाख 2 गतेबाट लागू हुने गरी अघिल्लो दिन मसान्तिको दिनसम्म 250 रुपियाँ 60 रुपियाँमा मार्केटमा अन्डा गइराखेको अवस्थामा 81 200 रुपियाँ प्रति क्रेट बनाएका छन्। किसानहरूको लागत मूल्य उठ्ने अवस्था छैन। किसानहरू कसैले 500, 1000, 2000, 5000 पाल्नु भएको छ, उहाँले कति पाल्नु भएको छ त्यो सङ्ख्याको आधारमा किसानहरू प्रत्येक दिन घाटाको अवस्था छ। यो घाटा चाहिँ लामो समयसम्म गयो भने किसानहरूको घरखेत हुने अवस्था छ। जग्गा बेचेर ऋण तिर्न पनि किसानहरूलाई पुग्ने अवस्था देखिराखेको छैन। मैले
अब तपाईँहरूले सरकारलाई पनि ध्यानाकर्षण गराउनु भयो होला, के छ सरकारको प्रतिक्रिया, के छ, कसरी चाहिँ सरकारलाई अलिकति ध्यानाकर्षण गराउनु भयो?
सरकारलाई हामीले विशेष गरी योभन्दा केही महिना अगाडि चाहिँ कृषि भारतबाट आयातित कृषिजन्य पदार्थहरूमा चाहिँ कर लागिन्थेन, जम्मा 1.5% मात्रै लिन्थ्यो भने अहिले फेरि 5% बढाएर अहिले 6.5% लिएको छ। यो कुरा हामीले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि ध्यानाकर्षण पत्र बुझाइसकेका छौँ र उहाँसँग कुराकानी पनि भएको छ। भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालसँग पनि कुराकानी भएको छ। हामीले जिल्ला प्रशासनमा बुझाएका छौँ र सम्बन्धित राजनैतिक दलका प्रमुखहरूलाई पनि हामीले यो कुरा जानकारी गरायौँ।
उहाँहरूबाट कस्तो कुरा आएको छ?
अब हामी यो लबिङ गर्छौँ र हामीले यसलाई केन्द्रसम्म पुर्याउँछौँ र केन्द्रसम्म पुगेपछि त्यसको अवस्था के हुन्छ हामी यहाँहरूलाई जानकारी गराउँछौँ भन्नुभएको छ। अहिले नै तुरुन्त उहाँहरूलाई हामीले ध्यानाकर्षण मात्रै गराएका छौँ। उहाँहरूबाट मात्रै समस्या समाधान हुने अवस्था पनि देखिएको छैन। अहिले वास्तवमा समस्या भनेको नेपाल अन्डा उत्पादक सङ्घ हो, उसले किसानहरूको लागि केही पनि काम गर्न सकेको छैन।
त्यसो भने यसको औचित्य छैन, यो सङ्घकै औचित्य छैन भनेर भन्ने तपाईँहरूले नै निर्वाचित गराएर पठाएको नि त सङ्घलाई, होइन?
हो, काला कुनै समयमा
भने पछाडि गलत प्रतिनिधि आए भनेर भन्नु पर्यो होइन?
होइन अनिलजी, त्यो पनि भन्दा हुन्छ, किनभने केही समयसम्म अन्डा सङ्घले राम्रै काम गरेको थियो। हामी किसानहरूले एउटा नेतृत्वको लागि पठाएका छौँ र के उहाँहरूले राम्रो काम गर्नुभयो भने किसानहरूले हामी सधैँ प्रशंसा गर्छौँ, उहाँहरूलाई समर्थन गर्छौँ। जब उहाँहरूले चाहिँ किसानको हकहितको बारेमा बोल्नुहुन्न त्यसपछि हामी उहाँहरूको कार्यशैलीप्रति, उहाँहरूको सक्षमताप्रति हामी प्रश्न चिन्ह खडा गर्छौँ र आज मात्रै हामीले केन्द्रीय समिति राजीनामा दिए भनेर उहाँहरूलाई नाराबन्दी पनि गरेका छौँ, हामीले पत्र पनि पठाइसकेका छौँ र तालाबन्दी पनि गरेका छौँ। यो केन्द्रीय सङ्घबाट कि उहाँहरू सच्चिनु पर्यो कि उहाँहरूले राजीनामा दिएर ढोका खुल्ला गर्नु पर्यो। अर्को साथी आउनुहुन्छ अन्डा सङ्घमा यो किसानहरूको हकहितको बारेमा कुरा गर्नको लागि र किसानहरूको समस्याको बारेमा जुझ्नको लागि अन्डा सङ्घले ओपन खाली गर्नु पर्यो। म तपाईँलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। अहिले साधारण सभा दुई पटकसम्म स्थगित भइसकेको छ। यही 13 गते अन्डा सङ्घको साधारण सभा चैतको मसान्तभित्र सकिसक्नुपर्ने साधारण सभा पटक पटक मिति तोकिन्छ, पटक पटक स्थगित हुन्छ। किनभने यो अहिले कार्य समितिले केही गर्न सकेको छैन। किसानहरू साधारण सभामा आन्दोलित हुन्छन् भनेर साधारण सभा पटक पटक रोकिएको छ। अनिलजी।
खै सङ्घर्ष समितिको संयोजक खै सङ्घर्ष समिति भयो साथीहरू, भयो भयो भयो। ल अब हाम्रो कार्यक्रम सुन्नु हाम्रो कार्यक्रम जारी
यो अन्डा सङ्घ केन्द्रीय कार्यालयबाट मनोमानी ढङ्गले सारा किसानलाई ध्वस्त बनाएर राष्ट्रलाई नै खतरा पार्ने गरेर किसानलाई जाने मृत्युदण्डमा जानेसम्म जाने बनाउने हैसियत बनाउने एकलौटी निर्णय गरेको कारणले हाम्रो यो आन्दोलन भएको हो। यिनीहरूले चाहिँ नि अन्डा अहिले सस्तोमा खरिद गर्ने, पछि भाउ वृद्धि गराउने, किसानलाई मार्ने यो षड्यन्त्र अझ हिजो पनि भएको थियो र भोलि पनि गर्छन्। अब यसलाई चाहिँ नि एकाग्र रूपमा यथोचित भागको चाहिँ नि निरन्तर रहने गरी चाहिँ प्रत्याभूति नहुने सरी हामी किसानले छोड्दैनौँ। यो किसानले चाहिँ नि सारा एकजुट भएपछि यिनीहरू कहीँ गएर पनि टिक्नेवाला छैनन्। र आज हामीले कुर्ची त भाँचियो, कुर्चीमा बस्ने मान्छेलाई पनि अब हामी किसानले फेरि अर्को कुर्ची किनेर ल्याउला अन्डा सङ्घले हामी स्वीकार गर्ने पक्षमा कुनै हालतमा छैनौँ। मेन प्रश्न चाहिँ नि त्यो चाहिँ नि अध्यक्ष भएर किसानका सारालाई ध्वस्त बनाउने जुन एकातर्फ तरिकाबाट निर्णय भयो, अब यो कुरा त्यो अध्यक्ष भएर बस्ने मान्छेले चाहिँ नि बुझिदिन पर्यो। कुर्ची भाँचिएको होइन, उसको निर्णयलाई चाहिँ हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यो कुरा बुझे हुन्छ।
किसानहरूको लागत मूल्य, हाम्रो लागत मूल्य चाहिँ पाउनु पर्यो, लागत मूल्य चाहिँ हुनु पर्यो भन्ने भनाइ हो।
अहिले जुन अन्डाको मूल्य छ त्यो मूल्यले धान्न नसक्ने हो।
धान्न सक्दैन। हाम्रो लागत मूल्य 11 रुपियाँ दाम पर्छ र चाहिँ यहाँ चाहिँ 6 रुपियाँ मात्रै मूल्य राखिएको छ। र त्यो हामी अहिले सम्पूर्ण किसानहरू मारमा छौँ र सम्पूर्ण अब यो यही रेट 1-1.5 महिना बसे पनि सम्पूर्ण किसानहरू आफ्नो जग्गा बेचेर थोरै पाल्नेलाई थोरै घाटा होला, धेरै पाल्नेलाई धेरै घाटा होला। अब अहिले किसानहरू के हुँदैछ त भन्दा भोलि सडकमा उत्रिनुपर्ने बाध्यता भएको छ त्यहाँ, किनभने घाटा परेर कट्टो भएको जग्गा 1-2 कट्ठा जग्गा पनि बेच्नुपर्ने यो अवस्था आएको हुनाले हामीले यो कार्यक्रम राखेका हौँ। त्यस हुनाले हामीलाई बिचौलियाहरूले यहाँ अन्डाको भाउ बढाउँदा किसानसँग नउठाउने र उनीहरूको स्टक चाहिँ बेच्ने र अनि जब पनि फेरि उनीहरूको बेचिसकेपछि फेरि घटाउने, फेरि किसानसँग उठाउने र स्टक राख्ने अनि फेरि बढाउने, फेरि बेच्ने, यिनीहरूको यो नियत भएको हुनाले हामीले यो आन्दोलन राखेको।
यो आन्दोलनको रूप अब कहाँसम्म पुग्छ तपाईँ अध्यक्ष भएको हिसाबले?
यो अहिले मैले अब यसै भन्न सक्दिनँ, हाम्रो कार्य समिति छ, मेरो नेतृत्व र मलाई चाहिँ यो जुन यो पश्चिम चितवनको सम्पूर्ण किसानले मलाई एउटा अध्यक्ष निर्विरोध बनाएको छ र म एक्लैले यसै भन्न सक्दिनँ। सम्पूर्ण किसानको यो सम्पूर्ण किसान पूर्व पश्चिम चितवन नभइकन 7वटा प्रदेशका किसानहरूको यो आन्दोलन हो भनेर चाहिँ सोधिदिनु पर्यो र सम्पूर्ण किसानहरूको साथ छ यसमा। म एक्लैले केही गर्न सक्नेवाला छैन र सम्पूर्ण किसानहरूले साथ दिनुहुन्छ र यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा आज यो साधारण एउटा ऊ मात्रै हो, साधारण मात्रै हो। हामी भरे नै 5 बजे हामी मिटिङ मैले चाहिँ भनिसकेको छु कार्य समितिलाई हाम्रो र बसेर कार्यक्रम अन्डा फाल्ने कार्यक्रम हुन्छ कि के कार्यक्रम हुन्छ म अहिले भन्न सक्दिनँ। निर्णय भरे हाम्रो 5 बजे हुन्छ।
भने पछाडि सशक्त आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ।
सचेतन आन्दोलन तयारी हो, हामी श्रमबद्ध। भोलि अन्डा फाल्यौँ भने पर्सि अथवा निको पर्सि हामी चाहिँ यो जुन दाना र अन्डाको गाडी हामी यो आपटारीमा, मुलिनमा, पूर्व हेटौँडामा हामी रोक्ने कार्यक्रम गर्छौँ। पोखराको अन्डा पनि हामी जान दिँदैनौँ काठमाडौँ, यो हामी कार्यक्रम गर्छौँ। लास्टमा हामी अब के गर्नुपर्छ, अनसन बस्नुपर्ने भयो भने हामी अनसन बस्न सरकारको उसमा हामी अनसन बस्न पनि तयार छौँ।
तपाईँहरूले देखिसक्नु भएको छ किसानको अवस्था कस्तो छ र किसान कस्तो अवस्थाबाट गुज्रिरहेका छन्। यो चर्को घाममा किसानहरूले लाइनचोकबाट पुलचोक हुँदै न्यु रोडबाट अन्डा उत्पादक सङ्घको केन्द्रीय कार्यालयसम्म धरना दिएका छन् र यो मध्याह्नको समयमा किसानहरू आक्रोशित मुद्रामा असिना पसिना भएर आन्दोलनमा उत्राउनु पर्ने बाध्यता आइलागेको छ। यो किसानको मात्रै आन्दोलन होइन, यो आम जनताको आन्दोलनको रूपमा पनि लिनुपर्छ। आन्दोलन या क्रान्ति सानो चिजबाट सुरु हुन्छ र यसले ठुलो रूप लिन्छ र आन्दोलन कहिले पनि असफल भएको इतिहास छैन। त्यसैले जसले सुन्नुपर्ने हो, जसले किसानको मुद्दालाई बुझ्नुपर्ने हो, उसले समयमै बुझ्नुपर्ने आवश्यकता पनि देखिन्छ। किसानको आन्दोलन आज कुर्सी फोर्ने, तालाबन्दी गर्ने, नारा जुलुस गर्ने, विरोध र्याली गर्नेसम्म भयो। अब यसपछिका आन्दोलन हामीले पनि आकलन गर्न सक्दैनौँ र किसानहरूले भनिसकेका छन्, किसानहरूले पनि आकलन गर्न सक्दैनन्। आन्दोलनले अब ठुलो रूप लिँदैछ। त्यसैले अन्डा उत्पादक सङ्घका पदाधिकारी जो किसानहरूसँगै सम्पर्कमा छैनन् अहिले, उनीहरूले बुझ्नुपर्ने आवश्यकता पनि छ। त्यसैले यो राज्यले पनि बुझ्नुपर्ने आवश्यकता हो। यति बेला प्राविधिक रूपमा सहयोग गर्ने मित्र विजय छेत्रीसँगै म अनिल भट्टराई यो समयबाट बिदा हुन्छु। नमस्कार।